सेट नेपालीमा सेटलाई समूह भनिन्छ। समूह भन्ने बित्तिकै आफैमा एउटा क्लियर भइसक्यो, सेट भनेको चाहिँ एउटा ग्रुप रहेछ। त्यो ग्रुप के को हुन सक्छ? Set can be a collection of numbers. A is a set of numbers 4, 5. यो case 1। Set collection of places हुन सक्छ, ठाउँहरूको नामको कलेक्सन हुन सक्छ। यसलाई बी सेट भन्यो भनेदेखि बी सेट भनेको काठमाडौँ, ललितपुर, यसरी ठाउँको नाम हुन सक्छ। सेट हामीहरूले सपिङ गर्न जाँदाखेरि सपिङ लिस्ट हुन सक्छ, सुगर, मिल्क, ओइल, राइस आदि। भनेपछि सेट भनेको कलेक्सन हो। त्यो कलेक्सन चाहिँ के को त भन्दा आफैमा फरक डिस्टिङ्क्ट अब्जेक्टहरूको हो र त्यो अब्जेक्टहरूलाई चाहिँ हामीले इलिमेन्ट भन्छौँ। जस्तै मिल्क भनेको सेटको एउटा एलिमेन्ट हो, यसमा ललितपुर, भक्तपुर, काठमाडौँ सबै। अब यो एउटा बेसिक परिचय पछि सेटलाई हामीले कसरी लेख्न सक्छौँ भन्ने कुरामा हामी जान्छौँ। सेटलाई हामीले भन्दाखेरि डिस्क्राइब गरेर, व्याख्या गरेर पनि सेटलाई चाहिँ हामीले लेख्न सक्छौँ। त्यो केसमा एउटा नर्मल इक्जाम्पल हेर्ने हो भनेदेखि जस्तै सेट बी छ, B is the set of whole number. अघि नै हामीले अर्कै तरिकाबाट लेखेको थियौँ, अहिले हामीले अर्कै तरिकाबाट व्याख्या गर्दैछौँ। अर्को इक्जाम्पल हेर्ने हो भनेदेखि A is the set of books written about Nepal. Same म्यानरमा कुनै एउटा सेट यस भनेर हामीले डिफाइन गऱ्यौँ, त्यो चाहिँ के हुनसक्छ भन्दा is the set of students studying in class 9, class 10। यसरी हामीले जुनसुकै कुराको सेट बनाउन सक्दछौँ। सिम्पल एक्जाम्पलको रूपमा हेर्ने हो भनेदेखि नेपाली फुटबल टिम भनेर हामीले प्लेयर्सहरूको लिस्ट बनाउन सक्छौँ। त्यो लिस्टलाई चाहिँ हामीले एज अ सेट लेख्न सक्दछौँ। रेस्टुरेन्टमा जाँदाखेरि खाजा सेट, खाना सेट, के के छ खाना सेटमा भन्दा दाल छ, भात छ, तरकारी छ, यी सब अ टाइप अफ सेट हुन्। माथि हामीले हेऱ्यौँ डिस्क्राइब गरेर, व्याख्या गरेर कसरी लेख्न सकिन्छ। अब अर्को एउटा तरिका छ जसलाई चाहिँ हामीले लिस्टिङ मेथड भन्छौँ। नेपालीमा यसलाई सूचीकरण विधि भनिन्छ। यसरी लेख्दाखेरि हामीले एउटा लिस्ट बनाउँछौँ। जस्तै A is a set of 1, 2, 3, 4, 5। K Khaja is a set of चिउरा, तरकारी, मासु, अचार। यो भयो लिस्टिङ मेथडबाट कसरी हामीले सेटलाई चाहिँ लेख्न सक्छौँ भन्ने कुरा हो। यो लिस्टिङ मेथडबाट चाहिँ सेट लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दा नर्मल्ली हामीले सेट भनेर यहाँ एउटा कुरा के हेर्न सक्छौँ भन्दाखेरि अगाडिको अक्षरलाई हामीले क्यापिटल लेखेका छौँ। नर्मल्ली सेटलाई चाहिँ डिनोट गर्दाखेरि क्यापिटल लेटरले गरिन्छ। त्यसपछि कर्ली ब्राकेट छ दुईटा, कर्ली ब्राकेटभित्र इलिमेन्ट्सहरू लेख्दाखेरि चाहिँ हामीले कमाले सेपरेट गरेर लेख्नु पर्दछ। सुरुमा मैले सेटलाई डिस्क्राइब गर्दा भनेको थिएँ सेट भनेको चाहिँ collection of distinct object. Distinct भनेपछि एउटा कुरा चाहिँ के थाहा पाउनु पर्यो भन्दा विदिन अ सेट ब्राकेटभित्र भएको कुरा चाहिँ आफैमा रिपिट हुँदैन। हो, कहिलेकाहीँ हुनसक्छ। कुन केसमा भन्दा नेम, सपोज मान्छेको नेम क्लास 9 मा को को पढ्छ भनेर मैले लिस्ट बनाएँ भनेदेखि राम, श्याम, फेरि अर्को एकजना मान्छे छ जसको नाम राम छ। यो केसमा रिपिट हुनसक्छ, किन भन्दा रामहरू दुईजना आफैमा डिस्टिङ्क्ट मान्छेहरू हुन्, एकैजनालाई चाहिँ रिपिट हामीले गर्दैनौँ। भनेपछि कुनै पनि मेम्बर इटसेल्फ रिपिट हुँदैन। यो कुरा पछि फेरि आउनेछ। अहिलेलाई सेटलाई कसरी लेख्ने भन्ने कुरामा अब नै अगाडि बढौँ। अर्को छ थर्ड तरिका, जुन चाहिँ अलिकति महत्त्वपूर्ण पनि छ र आफैमा हेर्दाखेरि अलिकति गाह्रो लाग्न सक्छ, तर पछि यो सजिलो हुँदै जान्छ भन्ने आश गर्दछु म। थर्ड वे, त्यसलाई चाहिँ हामीले सेट बिल्डर नोटेसन मेथड भन्दछौँ। नेपालीमा यसलाई समूह निर्माण सङ्केत विधि, समूह निर्माण सङ्केत विधि भनिन्छ। यसमा सपोज अगाडिकै इक्जाम्पललाई हेरौँ होइन, अगाडि हामीले एउटा सेट ए डिफाइन गरेका थियौँ। इलिमेन्ट्सहरू 1, 2, 3, 4, 5 थियो। यो लिस्टिङ मेथडबाट लेखिएको थियो। अब यसलाई हामीले सेट बिल्डरको फर्ममा लेख्ने हो भनेदेखि A is a set of member x such that x is an integer value is greater than or equal to 1, less than or equal to 5। कुरा एउटै हो, माथि हामीले लिस्टिङ मेथडबाट लेखेका थियौँ, तल हामीले डिफ्रेन्ट वेमा लेख्यौँ। यसमा चाहिँ फर्स्टमा हामीले एक्स मेम्बरलाई डिफाइन गऱ्यौँ, त्यसपछि एक्स मेम्बर के हो यतिले मात्रै परिचय काफी नभएर फेरि हामीले लास्टमा के थप्यौँ भन्दा एक्स चाहिँ 1 वा 1 भन्दा माथि, 5 वा 5 भन्दा कम भनेर लास्टमा यसलाई फुल डिफाइन गऱ्यौँ। यदि मैले x such that x is an integer मात्रै भनेर क्लोज गरेको भएको भए यो चाहिँ आफैमा फुल डेफिनेसन हुने थिएन, किन भन्दा इन्टिजर भनेपछि धेरै हुनसक्छ। फेरि एउटा नयाँ त्यसलाई कन्स्ट्रेन्ट राखिदिउँ जसले गर्दा त्यो आफूमा 1 देखि 5 सम्म सीमित हुन गयो। ओके, यो सब भयो सेटलाई कसरी लेख्ने। अब अगाडि बढ्नुभन्दा अगाडि दुई चारवटा कुरा थाहा पाउनु पर्ने आवश्यक हुन्छ। सबभन्दा फर्स्टमा सबसेट। सेट भनेको थाहा पायौँ, अब सबसेट भनेको के हो? नेपालीमा यसलाई उपसमूह भनिन्छ। फेरि अगाडिकै उदाहरणलाई हेरौँ। ए हामीले डिफाइन गरिसक्यौँ 1, 2, 3, 4 एन्ड 5। अब फेरि नयाँ एउटा सेटलाई डिफाइन गरौँ है, बी 2 4। यो केसमा बीका एलिमेन्टहरू 2 र 4 ए भित्र छ, किन भन्दा एमा पनि 2 4 छ। अरू तीन मेम्बरहरू 1, 3, 5 यो चाहिँ हाम्रो बीमा छैन। यो केसमा बीलाई हामीले ए को उपसमूह भन्न मिल्छ। उपसमूहलाई लेख्दाखेरि हामीले यस्तो चिन्हमा लेख्छौँ, B is a subset of set A। यो थियो फर्स्ट केस। अर्को एउटा इक्जाम्पल फेरि लिन्छु म, सेम सेट लिन्छु, A is equal to 1, 2, 3, 4, 5। मैले यहाँ इक्वल टु भने यो चाहिँ इक्वल टु हामीले भन्दैनौँ। A is a set of member of element 1, 2, 3, 4 and 5। फेरि सेट बी डिफाइन गरौँ। यो चाहिँ नयाँ सेट लिएँ मैले, माथिबाट लिएन। 1, 2, 3, 4, 5। हेर्नुहोस् त, बीमा पनि 1, 2, 3, 4, 5 छ, सेम एलिमेन्ट एमा छ 1, 2, 3, 4, 5। यो केसमा हामीहरूले भन्न मिल्छ B is a subset of A, फेरि A is a subset of B। किन भन्दा एलाई पनि बी को सबसेट भन्न मिल्छ, बीलाई पनि ए को सबसेट भन्न मिल्छ। र अर्को ठुलो कुरा A is equal to B पनि भन्न मिल्छ, किन भन्दा एमा भएको हरेक मेम्बर बीमा छ, बीमा भएको हरेक नम्बर एमा छ। भनेपछि ए र बी चाहिँ आफैमा EQUAL equal set रहेछ। अब एकचोटि फेरि फर्केर माथि जाउँ है। बीमा भएको मेम्बर्सहरू एमा थियो, तर बी र ए चाहिँ आफूमा बराबर थिएन। यो केसमा बी चाहिँ ए को प्रपर सबसेट हो, so B is a proper subset of A। तर केस बीमा चाहिँ, दोस्रो केसमा चाहिँ हुन चाहिँ हो B is a subset of A, A is a subset of B, but in this case यो चाहिँ प्रपर सबसेट होइन र यसलाई लेख्ने तरिका अलिकति फरक हुन्छ, तर यो कुरा अहिले हामीलाई खासै महत्त्वपूर्ण हुँदैन, तर पनि थाहा पाइरहनको लागि यसलाई चाहिँ हामीले यसरी लेख्छौँ, किनकि यो आफैमा आइडेन्टिकल हो। हुन चाहिँ सबसेट हो तर आइडेन्टिकल सबसेट, र यो चाहिँ प्रपर होइन, प्रपर सबसेट यसलाई भन्न मिल्दैन।